काठमाडौँ महानगरपालिकाको वडा नम्बर 28 बाग बजारमा रहेको ड्रिमल्यान्ड पब्लिक हाई स्कुलले वडाभित्रका ज्येष्ठ नागरिकलाई सम्मानित गरेको छ। ज्येष्ठ नागरिकहरूलाई सम्मानित गर्नुहुँदै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले ज्येष्ठ नागरिक भगवानको अर्को रूप भएको धारणा राख्नुभयो। उमेरले भन्दा पनि गरेका कर्मले व्यक्तिको ज्येष्ठता मापन गरिने उहाँको भनाइ थियो।
अहिले ज्येष्ठ नागरिक भनेका जिउँदा भगवान, अरू हामीले पूजा गर्ने भगवान पनि छन्, उहाँहरू बोल्नुहुन्न, तर सुन्नुहुन्छ कि थाहा छैन, तर सुन्न सक्ने, बोल्न सक्ने र अरूलाई हामी जस्ता युवाहरू, हामी जस्ता बच्चाहरूलाई हुर्काएर यो अवस्थासम्म पुर्याउने भनेको जिउँदा भगवान भनेको ज्येष्ठ नागरिक पनि हो। त्यसकारण पुनः एकचोटि उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु।
ज्येष्ठ नागरिकलाई बुढेसकालमा अरूको सहारा पर्ने गर्दछ। उनीहरूको सहारा आफूहरू बन्ने महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विश्वास दिलाउनुभयो। ज्येष्ठ नागरिकलाई सम्मान गरे मात्रै आफूले सम्मान पाउने खड्गी श्रेष्ठको भनाइ थियो।
त्यो बेलामा हामीलाई साथीको आवश्यकता हुन्छ। जब साथीको आवश्यकता हुन्छ त्यतिखेर हाम्रो आँखा अगाडि कोही पनि नभइरहँदाखेरि बुढेसकालमा हामीलाई सहाराको आवश्यकता हुन्छ।
स्कुलले वडाभित्रका 85 वर्ष नाघेका 25 जना ज्येष्ठ नागरिकलाई सम्मानित गरेको थियो।